जय मसीह सबैलाई, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सर।
जय मसीह सबैलाई जय मसीह। सबै जोडिसक्नु भएको हो?
हल्का बाँकी छ, आउँदै गर्छ, हामी सुरु गरौँ।
सुरु गरौँ है। हस्, हुन्छ, सबैलाई फेरि पनि स्वागत छ आजको क्लासमा। हामी सुरु गर्नेछौँ आजको क्लासलाई। हामी प्रार्थना गरेर सुरु गरौँ। यो एन्जल गुरुङ भन्ने कताबाट हुनुहुन्छ? मलाई सुनिराख्नु भएको छ भने एन्जल गुरुङ को हुनुहुन्छ? हजुरले प्रार्थना गरिदिनुहोस् ल सुरुको।
हजुर, हुन्छ, धन्यवाद यो मौकाको निम्ति। म चाहिँ बिरामी भएर त्यस्तै सुनिरहेको छु, 2 हप्ता भयो। तर पनि मैले यो मौका म चुकाउन चाहन्न। आउनुहोस्, हामी सबै मिलेर आजको क्लासको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। परमपिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र साँच्चै नै प्रभु, यो रातको मिठो निन्द्रापछि आज बिहानीको दिन दिनुभयो। कतिले यो दिन देख्न पाउनु भएन, तर आज हामीले त्यो दिन देख्न पाएको छौँ र तपाईँको दर्शन हामीले पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो समय यो घडी तपाईँले तोकेर दिनुभएको, हामीलाई क्लासको निम्ति पनि यतिजना हामीलाई भेला गरिसक्नु भएको छ। सबैलाई तपाईँले आशिष दिनुहोस् र आजको क्लासको निम्ति तपाईँलाई हामी बिन्ती प्रार्थना हामी चढाउँदछौँ। तपाईँको उपस्थिति दिनुहोस्, कुनै पनि कुरोको बाधाहरू नआएको होस् प्रभु। र पढाउनु हुने सरलाई पनि तपाईँको हातमा राख्दछु प्रभु। पढाउनमा तपाईँले साँच्चै नै त्यो ज्ञान, त्यो बुद्धि, त्यो प्रकाशहरू तपाईँले दिनुहोस् र हामी सुन्ने कानहरूमा पनि तपाईँ रहिदिनुहोस्। सुनेर हामी मनन गर्न सकौँ, हाम्रो मन मस्तिष्कमा राखेर वचन आधारित हामी जिउन सकौँ। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आज सुरुदेखि अन्तसम्मको क्लास सबै थोक तपाईँको हातमा राख्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। हस्, हस्, मलाई माफ गर्नुहोला, तपाईँलाई गाह्रो भइरहेको रहेछ। हामी प्रार्थना गर्छौँ तपाईँको चङ्गाइको निम्ति, प्रभुले तपाईँलाई निको पार्नुभएको होस्। हुन्छ, गएको हप्ता हामीले छलफल गर्दै थियौँ प्रायश्चितको काम। प्रायश्चितको काम प्रभु येशू ख्रीष्टले, जय मसीह, जय मसीह। हस्, प्रायश्चितको काम प्रभु येशू ख्रीष्टले उहाँको मृत्युको काम प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको कुरालाई झुटा, कतिपय मानिसहरूले झुटा सिद्धान्तहरू बनाए भन्ने कुराहरू हामीले गएको हप्ता पढ्दै थियौँ। उहाँको मृत्यु पूर्ण रूपले असाधारण थियो अनि त्यो मृत्यु कुनै मानिसको मृत्युसँग तुलना गर्न सकिँदैन थियो। त्यो मृत्यु चाहिँ एकदमै अनमोल मृत्यु थियो। तर पनि मानिसहरूले त्यो मृत्युलाई प्रभु येशू ख्रीष्टको प्रायश्चितको काम जुन उहाँले मृत्युबाट सुरु गर्नुभयो, उहाँको त्यो मृत्युबारे धेरै प्रकारको सिद्धान्तहरू मानिसहरूले बनाएका थिए। त्यसलाई मानिसहरूले झुटा साबित गर्नको निम्ति मानिसहरूले प्रयास गरेका थिए भन्ने कुराहरू हामीले गएको समयमा हेर्दै थियौँ। तीमध्ये अप्रत्याशित घटनाको सिद्धान्त, शहीदको सिद्धान्त, नैतिक प्रभावको सिद्धान्त, शासकीय सिद्धान्त, व्यापारिक सिद्धान्त, उन्मूलनको सिद्धान्त भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि यो विषयमा हामीले एकदमै सारांशमा, छोटकरीमा हामीले छलफल गरेका थियौँ। अनि यहाँनिर प्रेरित पावलले ख्रीष्टको मृत्यु सम्बन्धी बाइबल पवित्र शास्त्रले के भन्छ, बाइबल पवित्र शास्त्रको दृष्टिकोण वास्तवमा के हो भन्ने कुरा प्रेरित पावल आफैले पनि उहाँको मृत्यु सम्बन्धी धेरै व्याख्या गरेको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। अनि उहाँको ख्रीष्टको मृत्यु सम्बन्धी पावलले भनेका छन्, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा निम्ति, हाम्रा पापको निम्ति मर्नुभएको थियो भनेर पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि 4 पदमा ती कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, ख्रीष्टको मृत्यु परमेश्वरको अनन्त उद्देश्यको हिस्सा थियो। परमेश्वरले ख्रीष्टको मृत्यु सम्बन्धी अनन्तमा नै परमेश्वरले योजना बनाउनु भएको थियो। त्यही योजना अनुरूप नै प्रभु येशू ख्रीष्ट प्रायश्चितको निम्ति उहाँले मृत्यु वरण गर्नुभयो भन्ने कुराहरू हामीले प्रकाश 13 अध्यायको 8 पद, पहिलो पत्रुस 1 को 18 पद र प्रेरित 2 को 22 देखि 23 पद हामीले पढ्यौँ भने त्यहाँनिर पाउँछौँ, परमेश्वरले उहाँको मृत्यु सम्बन्धी अनन्तमा नै त्यो योजना बनाउनु भएको थियो। त्यो योजना अनुसार नै उहाँ चाहिँ प्रायश्चितको निम्ति बलिदान हुनुभएको थियो भन्ने कुरा प्रेरित पावलले अझ व्याख्या गर्नुहुन्छ। ख्रीष्टको मृत्यु व्यवस्था, भजन र अगमवक्ताद्वारा भविष्यवाणी गरिएको थियो। गएको समयमा पनि हामीले यो कुराहरू भनिसक्यौँ। ख्रीष्टको मृत्यु सम्बन्धी पुरानो करारको व्यवस्थाको पुस्तकमा, अगमवक्ताहरूको पुस्तकमा अनि भजन गीतको पुस्तकहरूमा पनि उहाँको मृत्यु हुने कुरा पहिला नै भविष्यवाणी गरिसकेको थियो। उहाँको मृत्यु सम्बन्धी पहिला नै अगमवाणी गरिसकेको थियो। संसारको मानिसको मृत्यु सम्बन्धी कुनै पनि व्यक्तिले कुनै पनि मानिसको मृत्यु यसरी हुन्छ भनेर कहिले पनि व्याख्या गरेको हुँदैन। तर प्रभु येशू ख्रीष्टको जन्मको विषयमा, प्रभु येशू ख्रीष्टको मृत्युको विषयमा, त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा पनि पहिला नै अगमवक्ताहरूले, भविष्यवक्ताहरूले अनि भजन गीतको पुस्तकमा हेऱ्यो भने पनि, व्यवस्थाकै पुस्तकमा हेऱ्यो भने पनि त्यहाँनिर हामीले उहाँको मृत्यु, उहाँको बलिदानको विषयमा त्यहाँनिर स्पष्ट रूपमा व्याख्या गरेको हामी पाउँछौँ। त्यही अनुरूप उहाँलाई चाहिँ बलिदान हुन आउनुभयो। अनि 3 नम्बरमा ख्रीष्टको मृत्यु अवतारको प्रमुख उद्देश्य थियो। मर्कूस 10 को 45, हिब्रू 2 को 9 पद, यी पदहरूले उहाँ क्रुसमा टाँगिनकै लागि जन्मनु भएको थियो, आउनु भएको थियो भन्ने कुरा त्यहाँनिर बताउँछ। उहाँ यस संसारमा मर्नकै निम्ति, प्राण दिनकै निम्ति उहाँ आउनुभएको थियो। मर्कूस 10 को 45 भन्छ, परमेश्वरको पुत्र सेवा पाउनलाई होइन, तर धेरैको उद्धार गर्नको निम्ति आफ्नो प्राण दिन आउनुभयो भनेको छ त्यहाँ। भनेपछि प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुको पछाडि चाहिँ उहाँ मर्नकै निम्ति, उहाँले आफ्नो प्राण दिनकै निम्ति प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको थियो। उहाँ बलिदान हुनकै निम्ति उहाँ आउनुभएको थियो। ख्रीष्टको मृत्यु अनुग्रहको सुसमाचारको प्रमुख विषय भयो। उहाँको मृत्यु चाहिँ एउटा सुसमाचारको एउटा कारण बन्यो। किन कारण बन्यो भन्दाखेरि उहाँको मृत्यु अनमोल, यो अनमोल किन भन्दाखेरि सबै मानिसको पापको निम्ति वा एक पटक सदाको निम्ति उहाँले आफ्नो प्राण दिनुभयो। यो सबै मानिसको निम्ति एउटा सुसमाचारको एउटा उद्देश्य बन्यो। ख्रीष्टको मृत्यु नयाँ करारको लेखकहरूमा स्पष्ट छ। नयाँ करारको जति पनि पुस्तकहरू छन्, ती पुस्तकहरूमा येशू ख्रीष्ट बलिदान हुने कुरा, येशू ख्रीष्टको मृत्युको बारेमा नयाँ करारको लेखकहरूले लेखेका छन्। नयाँ करारमा 27 वटा पुस्तकहरूमा प्रभु येशू ख्रीष्टको मृत्युको विषयमा स्पष्टसँग लेखिएको कुरा हामी पाउँछौँ। त्यसकारण पावलले यी कुराहरू आफ्ना पुस्तक, आफ्ना लेखहरूमा स्पष्टसँग लेखेका छन्, बताएका छन्। त्यति मात्र होइन, नयाँ करारका अरू पुस्तकहरूले पनि उहाँको मृत्यु सम्बन्धी स्पष्ट बताएको कुरा हामी पाउँछौँ। पदहरू धेरै छन् यहाँनिर, पदहरू पढिराख्न समय नभएको कारणले गर्दा मैले पदहरू पढिरहेको छैन। उहाँको 3.5 वर्षको सेवकाई समितिको भए तापनि उहाँको मृत्यु र कलवरीका 3 दिन 3 रातका विवरणहरू सबैभन्दा बढी विस्तारमा दिएको छ।
बाइबलमा प्रभु येशू ख्रीष्टको जन्मदेखि 12 वर्षसम्मको उमेरको कुराहरू चाहिँ सुसमाचारको पुस्तकमा हामी पाउन सक्छौँ। तर 12 वर्षदेखि हामीले हेऱ्यौँ भने 30 वर्षको समयमा एकपछि अर्को क्रमिक रूपमा त्यति हामी पाउन सक्दैनौँ। कुन पछि कुन घटना घट्यो भनेर क्रमिक रूपमा एकदमै क्रम मिलाएर बताएको कुरा हामी पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्टको 3 वर्षको सेवकाईमा, 3.5 वर्षको सेवकाईमा एक हप्ता, अन्तिम हप्ता भनिन्छ, त्यो हप्तामा विषयमा चाहिँ क्रमिक रूपमा भएको जुन घटनाहरू थियो त्यो चाहिँ क्रमिक रूपमा बताएको कुरा हामी पाउँछौँ, बाइबलमा स्पष्ट पाउँछौँ। त्यो मध्ये पनि 3 दिन 3 रात प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको, चिहानमा जानुभएको र पुनरुत्थान हुनुभएको कुरा चाहिँ एकदमै बडो गहिरो रूपमा, विस्तार रूपमा बाइबलमा सुसमाचारको पुस्तकमा हामी पाउँछौँ। भनेपछि उहाँको मृत्यु एकदमै महत्त्वपूर्ण थियो। उहाँको बलिदान, उहाँको मृत्यु, उहाँको बलिदान एकदमै महत्त्वपूर्ण थियो। अनि नयाँ करारले त्यो कुरा स्पष्टसँग बताउँदछ। अनि यहाँनिर भनेको छ, उहाँको नयाँ करारमा करिब 175 चोटि उल्लेख गरेको छ। उहाँको मृत्युको विषयमा 175 चोटि पटक उहाँ मर्नुहुने, उहाँ बलिदान हुनुहुने भन्ने कुराहरू चाहिँ 175 पटक नयाँ करारमा हामी पाउन सक्छौँ। ख्रीष्टको मृत्यु व्यवस्था र अगमवक्ताहरूको बोझ हो। व्यवस्था र अगमवक्ताहरूको प्रतिनिधित्व गर्दै मोशा र एलिया रूप परिवर्तनको पर्वतमा देखा पर्दा तिनीहरूले येशू आइरहेको मृत्युबारे उहाँलाई भने, हराएको जातिको वा नातिला उद्धारकर्ता हुनुपर्थ्यो। मत्तीको पुस्तक 17 अध्यायमा हामीले पढ्यौँ भने येशूको रूप परिवर्तन भएको समयमा त्यहाँ मोशा, एलिया, अगमवक्ता त्यहाँनिर देखा परेका छन्। त्यहाँनिर चाहिँ येशूसँग त्यो हर्मोन पर्वतमा येशूसँग येशूको मृत्युको बारेमा एलिया र मोशा अगमवक्तासँग, मोशा अगमवक्ताले त्यहाँनिर येशूको मृत्युको बारेमा कुरा गरेको हामी पाउन सक्छौँ। ख्रीष्टको मृत्यु क्रिस्चियन मतको लागि अनिवार्य हो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमाथि क्रिस्चियनको विश्वास निर्माण भएको छ। अरू संसारका सबै धर्महरू सबै आए, सबै मरेर गए, कोही पनि मृत्युबाट पुनरुत्थान हुन सकेनन्, कोही पनि जीवित हुन सकेनन्। त्यो कुराको जगमाथि अरू धेरै धर्म मान्नेहरूको विश्वासको जग बसालेको छ। तर क्रिस्चियन मत चाहिँ, क्रिस्चियन विश्वास चाहिँ येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानमा क्रिस्चियन मतको जग बसालिएको छ। त्यसकारण इसाईहरूको निम्ति, क्रिस्चियनको निम्ति उहाँको मृत्यु एकदमै महत्त्वपूर्ण छ। उहाँ मर्नुभएको र उहाँ पुनरुत्थान हुनुभएको कुरा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ। अरू मानिसहरूले, अरू सबै धर्महरूले चाहिँ मरेको मरेको देवता, नाश भएर गएको, अलपिएर गएको, जसको चाहिँ कुनै पनि पुनरुत्थान नभएको कुराहरूको अस्तित्वमा मानिसहरूको विश्वास छ। पहिला येशूलाई विश्वास गर्नुभन्दा पहिले हाम्रो विश्वास पनि त्यस्तै कुरामा थियो। हामीले जति नै विश्वास गरेको, जति नै पुजे तापनि त्यसको कुनै अस्तित्व थिएन, त्यसको कुनै आशा थिएन, भरोसा थिएन। तर हामीले अहिले जुन येशू ख्रीष्टलाई विश्वास गरेर जुन क्रिस्चियन मत जुन छ, जुन चाहिँ उहाँको मृत्यु र उहाँ पुनरुत्थान हुनुभएको, त्यसकारण हाम्रो विश्वासमा विश्वास फरक छ। हामीले विश्वास गरेको चाहिँ उहाँ पुनरुत्थान हुनुभएको येशूमाथि हो। त्यसकारण यो कुरा हामीले एकदमै बडो गौरवका साथ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। ख्रीष्टको मृत्यु हाम्रो मुक्तिको लागि अति नै आवश्यक थियो। ख्रीष्टको मृत्यु हाम्रो निम्ति, मुक्तिको निम्ति, उद्धारको निम्ति अति नै आवश्यक थियो। यदि ख्रीष्ट नमर्नु भएको भए हाम्रो पापको क्षमा हुने थिएन। यदि उहाँले रगत नबगाउनु भएको भए मानिसको पाप क्षमा सम्भव हुने थिएन। प्रभु येशू ख्रीष्टको पालासम्म मानिसहरूले पापको निम्ति बलिदान गरिरहे, त्यति मात्र होइन, अहिले पनि गरिरहेका छन्। हजारौँ प्राणीहरू, पशुहरू, पंक्षीहरूको वध हुन्छ। के को निम्ति भन्दाखेरि मानिस आफैले पाप गर्ने, पापको क्षमाको निम्ति भनेर निर्दोष प्राणी, जुन प्राणीले पापै गरेको छैन, खासमा मानिसले गरेको पापको निम्ति त मानिस आफै मर्नुपर्ने, बलिदान हुनुपर्ने, रगत बगाउनु पर्ने, तर आफ्नो पाप क्षमाको निम्ति भनेर मानिसले निर्दोष प्राणीको रगत अहिले पनि बगाइरहेका छन्। तर प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा हामी सबै मानिसको पाप क्षमाको निम्ति उहाँले कलवरी क्रुसमा रगत बगाउनु भयो, बलिदान हुनुभयो। त्यसकारण उहाँको मृत्युद्वारा मात्रै हाम्रो निम्ति मुक्तिको सम्भव भयो, नत्र भने हामीले मुक्ति पाउने, मोक्ष पाउने थिएनौँ। यूहन्ना 3:14-15मा, 12-24 पदमा ती कुरा हामी पाउँछौँ। अनि त्यस्तै गरी अरू धेरै पदहरू यहाँनिर छ, ती पदहरूमा हामी पाउँछौँ। ख्रीष्ट मर्नै पर्ने थियो, किनभने पापसँग व्यवहार नगरुन्जेल परमेश्वरले पापीहरूलाई क्षमा गर्न सक्नु हुँदैन थियो। परमेश्वरले पापीलाई क्षमा गर्न र उहाँको पवित्रता अनुकूल रहिरहनको लागि ख्रीष्टको पापको दण्ड चुकाउन पर्दछ, किनभने पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। त्यो मृत्युबाट बचाउनको निम्ति प्रभु येशू ख्रीष्टको बलिदान अपरिहार्य थियो। ख्रीष्टको मृत्यु स्वइच्छिक थियो। ख्रीष्टको मृत्यु स्वइच्छिक थियो। ख्रीष्टको मृत्यु धेरै मानिसले ख्रीष्टलाई अरू मानिसले मारे, हत्या गरे, अपहरण गरे भन्ने प्रकारको झुटा सिद्धान्तहरू गएको समयमा हामीले हेऱ्यौँ। ख्रीष्ट आफै मर्नको निम्ति उहाँ स्वइच्छा, स्वतःस्फूर्त उहाँ यस पृथ्वीमा आउनुभयो। यशैयाको पुस्तकमा हामीले हेर्ने भने हाम्रो निम्ति को जाने भनेर त्यहाँनिर प्रश्न गरेको छ। त्यहाँनिर म जान्छु प्रभु, म तयारी छु भनेर यशैया अगमवक्ताले त्यहाँनिर अगमवाणी गरेको छ येशू ख्रीष्टको बारेमा। प्रभु येशू ख्रीष्ट मानिसको पापको निम्ति मर्नको निम्ति उहाँ स्वेच्छिक रूपले आउनुभयो। पिताको इच्छा पुरा गर्न आउनुभयो। छुटकाराको मोल तिर्न उहाँ आउनुभयो। प्रतिस्थापन गर्न उहाँ आउनुभयो। प्रतिस्थापन भनेको मानिसको साटोमा उहाँ आउनुभयो। मिलाप गराउनको निम्ति आउनुभयो। उहाँले पितालाई रिझाउने काम गर्नुभयो। प्रायश्चितको निम्ति उहाँ आउनुभयो। उहाँको मृत्यु स्वैच्छिक थियो, उद्धार गर्नको निम्ति। ख्रीष्टको मृत्यु पापको निम्ति अत्यावश्यक दण्ड थियो। यशैयाको पुस्तक 53 अध्यायको 4 र 6 पद। ख्रीष्टको मृत्यु पापको निम्ति अति नै आवश्यक दण्ड थियो। मानिसले पाप गरेको थियो, पापको निम्ति मानिसले दण्ड भोग्नै पर्थ्यो। त्यो दण्ड मानिसमा नपरोस् भनेर प्रभु येशू ख्रीष्ट आउनुभयो। तपाईँहरूमध्ये कसैले यशैया 53 अध्यायको 4 र 6 पद पढिदिनुहोस् कसैले। यशैया 53को 4 र 6। उहाँ चाहिँ मानिसको पापको दण्ड भोग्न आउनुभयो। यशैया 53को 4 र 6 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
हुन्छ, म पढिदिनु पर्यो। यहाँनिर यसरी लेखेको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँको पिटिएको र दुःखमा परेका सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ। हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
हामी सबैको अधर्म चाहिँ येशू ख्रीष्टमाथि राखिदिनु भएको। हामी सबैको पापको दण्ड, खासमा मान्छेले भोग्नुपर्ने त्यो दण्ड प्रभु येशू ख्रीष्टले मानिसको पापको दण्ड भोग्न उहाँ आउनुभयो। पुरानो कुरामा हामीले हेऱ्यौँ भने धेरै राजाहरूले, जस्तै उदाहरणको लागि दाउद राजाले पाप गरे, उसले पाप गरेको कारणले उसले दण्ड भोग्नै पर्यो, भोगेका छन्। उनको पाप क्षमा भएको छ। भजन गीतको पुस्तकले त्यो कुरा स्पष्ट बताउँछ। तर उसको जीवनकालमा नै उसले पापको दण्डहरू भोगेका छन्, पापको परिणाम भोगेका छन्। अहिले पनि हामीले पाप गर्ने बित्तिकै अथवा अहिले कुनै पनि मानिसले पाप गर्दा परमेश्वरको क्रोध त्यति नै बेला दन्किँदैन। तर अनुग्रहको समय हो अहिले। तर पनि यदि पाप गरेको छ, गल्ती गरेको छ भने कुनै न कुनै बेला जसरी जसो गरे भए पनि उसले पापको दण्ड परिणाम भोग्छ। अहिले पनि त्यो कुरा हामी देख्छौँ। त्यस कारण परमेश्वरले अहिले हामी जति पाप गरे पनि परमेश्वरले केही गर्नुहुन्न भन्ने प्रकारको जुन मानसिकता, मनसाय विचार हुन्छ मानिसको, त्यो चाहिँ वास्तवमा होइन। अहिले पनि हामीले गल्ती गर्यौँ भने, कुनै पनि व्यक्तिले गल्ती गर्यो भने त्यसको सजाय, त्यसको परिणाम उसले भोग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले गल्ती गरेर, उहाँले पाप गरेर दण्ड भोग्नु भएको होइन, तर वचनले स्पष्ट बताउँछ कि मानिसले पाप गरेको कारणले पापको दण्ड उसमाथि पर्नुपर्ने, भोग्नुपर्ने, तर प्रभु येशू ख्रीष्ट मानिसको सट्टामा उहाँले दण्ड भोग्नुभयो। पापी मानिसको स्थानमा उहाँ पापी जस्तै भएर आउनुभयो। उहाँले पाप गरेर होइन कि, तर मानिसको पापको निम्ति चाहिँ उहाँ पापी जस्तै हुन पर्यो। त्यस कारण अनि वचनले स्पष्टसँग हामीलाई त्यो कुराहरू बताउँछ। यसले परमेश्वरको न्याय पुरा गर्यो। प्रभु येशू ख्रीष्टको मृत्युले परमेश्वरबाट आउने जुन मानिसमाथि आउने जुन न्याय थियो, राज्यका अपराधीहरूले तिनीहरूका अपराधहरूको निम्ति दण्डित हुनुपर्दछ। मानिसले परमेश्वरको राज्य विरुद्ध पाप गर्यो, अपराधीमाथि दण्डको कार्यान्वयन हुँदा नै ईश्वरीय न्याय पुरा हुन्छ। वास्तवमा यो चाहिँ परमेश्वरको न्याय पुरा भएको कुरा हामी पाउँछौँ। क्रुसको बलिदान चाहिँ परमेश्वरको न्याय, पापमाथिको न्याय पुरा भएको। यसले परमेश्वरको महान पवित्रतालाई पुरा गर्यो। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले पापको न्याय हुनुपर्दछ। कलवरी परमेश्वरको पवित्रताको प्रकाश हो, पाप विरुद्ध उहाँको पवित्र घृणा हो। यसले परमेश्वरको भङ्ग गरेको व्यवस्थालाई पुरा गर्यो। मानिसले परमेश्वरको विरुद्धमा गरेको व्यवस्था जुन भङ्ग गरेको थियो, अनि त्यो व्यवस्था पुरा गर्ने काम गर्नुभयो। पापको ज्याला मृत्युको दण्ड हो। व्यवस्थाको कुनै पनि किसिमको उल्लङ्घन मृत्युको योग्य हुन्छ। उत्पत्ति 2:17 पदमा। ख्रीष्टको मृत्यु ईश्वरीय प्रेमको प्रस्फुटन थियो। ख्रीष्टको मृत्यु ईश्वरीय प्रेमको प्रस्फुटन थियो। यूहन्ना 3:16, पहिलो यूहन्ना 3:16 पदमा, रोमी 5:8मा, भजन गीतको पुस्तक 85:10 पदमा। ख्रीष्टको मृत्यु चाहिँ ईश्वरीय प्रेमको प्रस्फुटन थियो। येशू ख्रीष्टको मृत्युमा परमेश्वरको प्रेम प्रकटन गरिएको, प्रकट गरेको, प्रस्फुट भएको हामी पाउँछौँ। मानिसले पाप गर्दा गर्दै पनि मानिसलाई परमेश्वरले नरकमा फ्याँकिहाल्नु भएन, भस्म गरिहाल्नु भएन, तर उहाँको अपार प्रेमले मानिसलाई प्रेम गर्नुभयो हुन्छ र गर्नुभयो। त्यो प्रेम परमेश्वरले कलवरीको क्रुसमा प्रकट गर्नुभयो। वास्तवमा मान्छेले गरेको पापको परिणाम त न्याय थियो, विनाश थियो, नरक जानै पर्थ्यो, भस्म हुनै पर्थ्यो। तर परमेश्वरले त्यो कुराबाट बचाउनको निम्ति आफ्नो उहाँको स्वर्गीय प्रेमले उहाँले मानिसको पापलाई क्षमा गर्न उहाँ आउनुभयो। त्यस कारण यूहन्ना 3:16 भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यस्तो भनेको कस्तो प्रेम? कस्तो प्रेम जस्तो लाग्छ तपाईँलाई यस्तो प्रेम भनेको? त्यहाँ सिधै भनेको छैन, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेको छैन, तर यस्तो प्रेम गर्नुभयो भनेको छ। अब यस्तो भनेपछि कस्तो प्रेम?
धेरै सर, धेरै, सम्झिनै नसक्ने।
धेरै भन्नाले कस्तो धेरै? कस्तो धेरै होला भन्नुहोस् त अरू सबैले, कसैले?
थाहा गरेर थाहा गरि नसक्ने धेरै।
थाहा गरेर थाहा गर्न नसकिने। ठिक छ। अरू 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 भन्नुहोस् त कसैले, यस्तो प्रेम कस्तो प्रेम?
आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन।
त्यो त त्यहाँ छँदैछ, बाँकी राख्नु भएन, ठिक छ त्यो। तर यस्तो भन्नाले यस्तो भन्ने शब्द भने के बुझ्नुहुन्छ तपाईँ?
अनन्त प्रेम सर।
अनन्तको प्रेम, ठिकै छ, अनन्तको प्रेम।
अगापे प्रेम।
आगापे प्रेमै गर्नुभयो, त्यो ठिक छ।
अनन्तको प्रेम।
तर मैले भनेको चाहिँ यस्तो भन्ने शब्दको अर्थ के हो भन्नु तपाईँले त्यहाँनिर प्रेमको कुरा गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको कहिलेकाहीँ चित्र हेर्नुहुन्छ, दुईटा हात चाहिँ यसरी फैलाएको देख्नुहुन्छ सिधा। यो यसरी दुईटा हात फैलाउनुको कारण चाहिँ के हो? त्यो दुईटा हात फैलाउनु भनेको चाहिँ त्यो प्रेमको कुनै नाप छैन, मेजरमेन्ट छैन। त्यो प्रेम भनेको चाहिँ अथाह छ। अनि त्यो प्रेमभित्र सबै मान्छे अट्न सक्छ, सबै भाषा बोल्ने मान्छे अट्न सक्छ, सबै जातको मान्छे अट्न सक्छ, सबै संस्कारको मान्छे अट्न सक्छ। यस्तो प्रेम, त्यो प्रेममा कुनै भेदभाव छैन। त्यो प्रेम अथाह छ, अनन्त छ। त्यसकारण यस्तो प्रेम, मान्छेले मान्छेलाई गर्ने प्रेम चाहिँ त्यहाँनिर स्वार्थ लुकेको हुन्छ। त्यहाँनिर चाहिँ कन्डिसन भन्छ अङ्ग्रेजीमा, कन्डिसन सहितको प्रेम। तिमीले यस्तो गर्यौ भने म पनि सहायता गर्छु, तिमीले मलाई प्रेम गर्यौ म पनि प्रेम गर्छु, तिमीले सहायता गरेनौ भने म नि गर्दिनँ, त्यस्तो खालको शर्त हुन्छ। तर परमेश्वरले जुन प्रेम गर्नुभयो त्यो प्रेममा कुनै शर्त छैन। चाहे मानिसले प्रेम गरौँ नगरौँ, स्टिल गड लभ्स अस भन्छ अङ्ग्रेजीमा। हामीले उहाँलाई प्रेम गरौँ नगरौँ, तर उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ, उहाँले हामीलाई माया गरिरहनुहुन्छ। त्यस कारण यो चाहिँ उहाँको प्रेम, उहाँको बलिदान, ख्रीष्टको मृत्यु, ख्रीष्टको बलिदान चाहिँ उहाँको प्रेमको प्रस्फुटन हो। ईश्वरीय परमेश्वरको प्रेमको प्रकट हो त्यो, जुन प्रेम उहाँले कलवरी क्रुसमा प्रमाणित गरी देखाउनु। उहाँले प्रेम गर्छु मात्रै भन्नु भएन, तर आफ्नो जीवनलाई नै कुर्बान गरेर, आफ्नो प्राणलाई नै आहुति दिएर उहाँले त्यो प्रेमलाई प्रकट गर्नुभयो। हामीले कसैलाई प्रेम गर्छु भन्नु सजिलो छ, तर परिस्थिति जब गाह्रो अवस्था आउँछ, हामीले त्यो प्रेम पुरा गर्न कहिलेकाहीँ सक्दैनौँ। मानिसले जति नै प्रतिज्ञा गरे पनि, जति नै भनिन्छ नि एउटा बाचा बाँधेपछि जब परिस्थिति गाह्रो भएर आउँछ, सहन नसक्ने किसिमको भएर आउँछ, जति नै प्रेम गर्छु भन्ने मान्छे पनि पछि हट्छ। त्यो भइरहेको छ, देखिरहेका छ। तर येशू जसले कुनै पनि स्वार्थ, कुनै पनि कन्डिसन राख्नु भएन, शर्त राख्नु भएन, मानिस पापी हुँदै उहाँले आफूलाई आफ्नो प्रेम प्रकट गर्नुभयो। त्यस कारण पहिलो कोरिन्थीको 13 अध्याय भनेको प्रेममा डर हुँदैन, प्रेममा भय हुँदैन, प्रेमले झुटो बोल्दैन भनेर प्रेमको बारेमा थुप्रै व्याख्या गरेको छ त्यहाँनिर।
प्रेम चाहिँ हठी हुँदैन, प्रेमले ईर्ष्या गर्दैन, प्रेमले डाह गर्दैन भन्ने प्रेमको विषयमा त्यहाँनिर राम्रो एक्सप्लेनेसन गरेको हामी पाउँछौँ। अनि रोमीको पुस्तकले भन्छ प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु। अनि सम्पूर्ण पवित्र शास्त्र प्रेममा केन्द्रित छ, यूहन्ना 3:16। त्यस कारण यहाँनिर मैले भनेको चाहिँ ख्रीष्टको मृत्यु ईश्वरीय प्रेमको प्रकट हो, प्रस्फुटन हो। ख्रीष्टको मृत्यु समस्त संसारको निम्ति थियो। ख्रीष्टको मृत्यु चाहिँ मैले अघि पनि भने एउटा जाति, एउटा भाषा, एउटा संस्कार संस्कृति मान्ने एउटा परिधिको मान्छे, एउटा राष्ट्रको मान्छेको लागि मात्रै थिएन। यो सम्पूर्ण ब्रह्माण्डका समस्त संसारका मानिसहरूको निम्ति थियो। ख्रीष्टको सारा संसारको निम्ति उहाँ मर्नुभयो। यूहन्ना 3:16 अघि नै हामी पढेछौँ। मण्डली उहाँकी दुलैको निम्ति ख्रीष्ट मर्नुभयो। ख्रीष्ट अधर्मीको निम्ति मर्नुभयो, पापको निम्ति, भक्तिहीनको निम्ति मर्नुभयो। भक्तिहीन, पापी, एकदमै दुष्ट भनेर जुन मान्छेलाई हामी भन्छौँ नि, चोरी फटा, के भन्छ चोर, एकदमै डरलाग्दो हत्यारा, त्यसको निम्ति पनि ख्रीष्ट मर्नु भएको। एकदमै समाजमा एकदमै गलत काम गर्दै हिँड्ने, एकदमै दुष्ट काम गर्दै हिँड्ने मान्छेको निम्ति पनि ख्रीष्ट मर्नु भएको। त्यस कारण हामीले इतिहासमा हामी पाउँछौँ, धेरै दुष्ट मानिसहरूको जीवन पनि परिवर्तन भएको हामी पाउँछौँ। बाइबलमा हामीले पनि व्यभिचारमा पक्रिएको स्त्रीलाई पनि प्रभु येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। व्यवस्थाको नियम अनुसार, नीति अनुसार व्यभिचार गर्ने मानिसलाई ढुङ्गाले हानेर सडकमा लगेर ढुङ्गाले हानेर मार्थे। यूहन्ना 8:8 वचनले भन्छ, त्यहाँनिर चाहिँ व्यभिचारमा पक्रिएको स्त्रीलाई मानिसले पक्रेर लिएर आउँछ अनि येशूलाई सोधिरहेको छ, सोध्छ कि प्रश्न, गुरुज्यू व्यवस्थामा त यस्तो स्त्रीलाई ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँले के भन्नुहुन्छ? प्रभु येशू ख्रीष्टले हामीले भन्नुभएको छ, तपाईँमध्ये जो व्यक्ति पाप रहित आफैले पाउँछौँ त्यही व्यक्तिले पहिला ढुङ्गाले हाने। वास्तव बाइबलले भन्छ कोही पनि मानिस धर्मी छैन, कोही पनि मानिस पाप रहित छैन। सबै मानिसले अनुभव गरे कि कोही पनि मानिस धर्मी छैन, सबै मानिसहरू छोडेर गए। येशूले भन्नुभयो, तिमीलाई म ढुङ्गाले हान्दिनँ, तर तिमीले अब उसो पाप नगर। परमेश्वर त्यस्तो मान्छेलाई पनि प्रेम गर्नुहुन्छ येशूले। त्यसो उहाँको मृत्यु भनेको चाहिँ सबै मानिसको निम्ति हो, तर फरक यति हो, त्यो मानिसले उहाँको मृत्युलाई स्वीकार गर्ने या नगर्ने, विश्वास गर्ने या नगर्ने, सत्यलाई अँगाल्ने या नअँगाल्ने भन्ने कुरा चाहिँ त्यो व्यक्तिको स्वतन्त्रता। त्यस कारण तर उहाँ चाहिँ सबै मानिसको निम्ति उहाँ मर्नु भएको थियो। ख्रीष्टको मृत्यु सबै अरू मृत्युसँगै अतुलनीय थियो। ख्रीष्टको मृत्यु सबै अरू मृत्युहरूसँग अतुलनीय थियो, अतुलनीय, तुलना गर्न सकिँदैन। येशूको मृत्यु र भगवान बुद्धको मृत्यु एउटै थियो भनेर कसैले भन्छ भने त्यो गलत। अल्लाहले सिकाएको शिक्षा र येशूले सिकाएको शिक्षा एउटै हो भनेर बहु धर्मी मान्ने, बहु ईश्वर धर्म मान्ने मान्छेहरूले सबै धर्म एउटै हो, सबै ईश्वर एउटै हो, सबैले एउटै बाटो मार्गको विषयमा सिकाउँछ, होइन। ख्रीष्टको मृत्युसँग अरू कुनै मानिसको मृत्यु, कुनै पनि के भन्छ विद्वान, कुनै पनि एकदमै त्यस्तो व्यक्तिसँग तुलना गर्न सकिँदैन। ख्रीष्टको मृत्यु असाधारण मृत्यु। ख्रीष्टको मृत्यु मानिसको पाप क्षमा गर्नको निम्ति, मानिसलाई मोक्ष दिनको निम्ति गरेको मृत्यु हो, भएको मृत्यु हो। ख्रीष्टको मृत्यु असीमित र अनन्त छ। ख्रीष्टको मृत्यु असीमित र अनन्त छ। येशू जो हुनुहुन्छ उहाँको जीवन र मृत्युमा उहाँले पुरा गर्नुपर्ने कामका कारण ख्रीष्टको मृत्यु असीमित र अनन्त छ। ख्रीष्टको मृत्यु असीमित र अनन्त छ।
अतुलनीय छ। ख्रीष्टको मृत्यु पुरा गरेको काम थियो, न कि कुनै अप्रत्याशित घटना। यो कुनै अप्रिय घटना अथवा मान्छेद्वारा घटाएको घटना होइन। यो ख्रीष्टको मृत्यु पुरा गरेको काम थियो, परमेश्वरले पुरा गरेको काम। ख्रीष्टको मृत्यु शैतानको राज्यको विजय थियो। ख्रीष्टको मृत्युले शैतानको सबै योजनाहरू, शैतानको सबै राज्यहरू विनाश भएको छ। शैतानको राज्यमाथि विजय भएको छ। उहाँको पुनरुत्थान जति पनि मानिसले पाप गरेको दिनदेखि शैतानले जुन प्रकारको योजना बनाउँदै आयो, बनाउँदै आयो, जति बेला प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, पुनरुत्थान हुनुभयो, शैतानको सबै योजना त्यहाँनिर विफल भयो। त्यसकारण शैतानको सबै राज्यमाथिको विजय हो यो। त्यसकारण हामीले याद गर्नुपर्छ, हामी चाहिँ विजयका सन्तान हौँ। त्यसकारण पहिलो यूहन्नाको पुस्तकले भन्छ, यदि कोही मानिसले पाप गरिरहन्छ भने ऊ शैतानको व्यवस्था मुनि नै छ, उसले विजय प्राप्त गरेको छैन। तर जसले पाप गर्न छोड्छ उसले विजय प्राप्त गरेको छ भनेर पहिलो यूहन्नाको पुस्तक 4 अध्यायले बताउँछ। सरी, 4 अध्याय होइन, 1 अध्यायले बताउँछ। कोही मान्छे लुकी लुकी व्यभिचारको पाप गर्दैछ, यद्यपि ऊ क्रिस्चियन हो, या त कुनै चोरी, कुनै त्यस्तो नराम्रो काम गरिरहन्छ, यद्यपि ऊ क्रिस्चियन हो, ऊ पापबाट विजय भएको छैन, ऊ शैतानको राज्यबाट विजय भएको छैन, पापकै दासत्वमा छ। म क्रिस्चियन हो भनेर कसैले घोषणा गरे पनि। त्यसकारण जसले येशू ख्रीष्टको मृत्युमाथि विश्वास गरेको छ, येशूमा विश्वास गरेको छ, त्यो मान्छेले पाप गरिरहँदैन। ऊ पापबाट विजय हुन्छ, शैतानबाट विजय हुन्छ। धेरै पटक शैतानले मानिसलाई आक्रमण किन गर्छ भन्दाखेरि जब उसले शैतानलाई मौका दिन्छ अनि शैतानले त्यो मौकामा मान्छेलाई आक्रमण गर्ने। त्यसकारण पत्रुसको पुस्तक भनेको छ, शैतानलाई मौका नदिऊ। शैतानलाई चाहिँ के नदिऊ? मौका नदिऊ। कहिलेकाहीँ हामी क्रिस्चियन भएर पनि, चर्चमा आउने भएर पनि कहिलेकाहीँ हामीले लुकी लुकी सानातिना गल्तीहरू, पापहरू गरिरहेको हुन्छ, शैतानले मौका पाउँछ अनि शैतानको परीक्षामा हामी पर्छौँ। यो बाइबलले भन्छ, मैले भनेको होइन। हामीले घरको वरिपरि राम्रोसँग बार बारेन भने त्यहाँनिर सर्पहरू छिर्न सक्छ, शत्रुहरू सजिलै छिर्न सक्छ। घर वरिपरि राम्रो पर्खाल, राम्रो बार लगाएन, घरको कोठाभित्र शैतान सजिलै आउन सक्छ, सरी सर्प, किरा फटेङ्ग्राहरू सजिलै छिर्न सक्छ। त्यसरी नै हामी क्रिस्चियन भएर पनि हामीले कतै लुकी लुकी पाप गरिरहेका छौँ भने शैतान सजिलै मानिसको जीवनमा आउन परीक्षा गर्न सक्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा, हामी चाहिँ शैतानमाथि विजय भइसकेका छौँ, पापमाथि हामी विजय भइसकेका मान्छे हो। ख्रीष्टको मृत्युले शैतानमाथि विजय गरेको छ। कलस्सी 2:15 पद, हिब्रू 2:14 देखि 16 पदमा हामीले पढ्यौँ भने ती कुरा हामी पाउँछौँ। यूहन्ना 12:31 र 32, शैतानले पाप, बिमारीहरू, रोग र मृत्युको शक्ति धारण गर्नुका साथै प्रधानताहरू, शक्तिहरू यस संसारको प्रणालीका दुष्ट आत्माहरूको उसको आफ्नो राज्यमाथि नियन्त्रण गरेको। ख्रीष्टको मृत्युमा उहाँले शैतानको हातबाट मृत्यु, नरकका साँचोहरू खोज्दै शैतानका राज्यहरू, शक्तिहरूलाई निशस्त्र पार्नुभयो, जे सबैभन्दा पुरानो ठुलो पराजय देखिएको थियो। त्यसलाई उहाँले महान विजयमा परिणत गर्नुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई खुल्लामखुल्ला तमासा बनाउँदै तिनीहरूलाई नष्ट गर्नुभयो। क्रुसमा तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो। ख्रीष्टको मृत्यु शैतानको सम्पूर्ण राज्यमाथि विजय थियो। हामीलाई पनि उहाँले विजय दिनुभएको छ। पापमाथि विजय दिनुभएको छ, शैतानको योजनामाथि विजय दिनुभएको छ, किनभने हामीले विजय ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ। अहिलेसम्म यहाँनिर मैले भन्दै गरेको कुरामा तपाईँलाई कुनै कुरामा अप्ठ्यारो लागेको छ भने तपाईले भन्न सक्नुहुन्छ। हामी प्रायश्चितको काम कसरी भयो, प्रायश्चितको उद्देश्य के थियो, के के माथि प्रभु येशू ख्रीष्टले प्रायश्चित गर्नुभयो भन्ने कुरा हामी हेर्दैछौँ। ख्रीष्टको मृत्यु पूर्व प्रभावी र भूत प्रभावी, अतीत प्रभावी दुवै थियो। उद्धारमा विश्वास भएका पुरानो करार मुनि रहेकाहरूका लागि ख्रीष्टको मृत्युले पछाडि फर्केर हेऱ्यो भने उद्धारको निम्ति विश्वास गर्ने नयाँ करार मुनिका मानिसहरूको निम्ति भविष्यमा पनि हेऱ्यो। ख्रीष्ट पुरानो र नयाँ करारका युगहरूका सबै विश्वस्तहरूको निम्ति मर्नुभयो। पुरानो करारका सन्तहरूले कलवरीको अपेक्षा गर्दै विश्वासबाट उद्धार पाए भने नयाँ करारका सन्तहरू कलवरीतिर पछाडि र त्यसको साथसाथै स्वर्गमा माथि येशूलाई हेर्दै विश्वासबाट उद्धार गरेका छन्। पुरानो करारका सन्तहरूले कलवरीको अपेक्षा गर्दै विश्वासबाट उद्धार पाए। पुरानो करारमा हामीले हेऱ्यौँ भने पुरानो करारका सन्तहरूले कलवरीको अपेक्षा गर्दै विश्वासमा जिरहे। पुरानो करारमा जति पनि बलिदानको काम भयो, जति पनि परमेश्वरले काम गर्नुभयो, ती कुराहरू येशू ख्रीष्टले कलवरीको क्रुसमा पुरा गर्नुहुने बलिदानको एउटा छाया थियो। उनीहरूले प्रत्यक्ष रूपमा प्रभु येशू ख्रीष्टलाई उनीहरूले देख्न र विश्वास गर्न पाएनन्, तर त्यो आशामा चाहिँ उनीहरू जिरहे। परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ भनेर त्यो प्रकारको आशामा उनीहरू जिए। तर नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँ स्वर्गरोहण हुनुभएको कुरा नयाँ करारले प्रमाणित गर्छ। त्यसमा हामीले विश्वास गर्न पाएका छौँ। ख्रीष्टको मृत्यु पूर्ण र अन्तिम थियो, फाइनल। ख्रीष्टको मृत्यु पूर्ण र फाइनल, अन्तिम थियो। हिब्रू 10:12 पद कसैले एकजनाले पढिदिनु होला। हिब्रू 10:12 एकजनाले पढिदिनुहोस्।
हिब्रू 10:12। तर ख्रीष्ट त पापीहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आमेन।
ख्रीष्टको मृत्यु हिब्रू 10:12। धन्यवाद भाइ। हिब्रू 10:12, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। ख्रीष्टको मृत्यु अन्तिम मृत्यु, अन्तिम बलिदान। अब त्यहाँनिर अरू कुनै बाँकी बलिदान राख्नु भएन। पापको निम्ति अब त्यहाँनिर अरू कुनै बलिदान बाँकी रहेन। यूहन्ना 19:30 पद कसैलाई कण्ठ छ भने पढिदिनुहोस्, हेरिदिनुहोस् त। पाउनु भएन?
जब येशूले शिर भयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। आमेन।
अब सिद्धियो। मुक्तिको निम्ति अब कुनै बलिदान बाँकी रहेन, कुनै बलिदान चढाउने काम बाँकी राख्नु भएन। उहाँको मृत्यु अन्तिम, मानिसको पाप क्षमाको निम्ति, मोक्षको निम्ति उहाँले अन्तिम बलि हुनुभयो, बलिदान दिनुभयो, आफ्नो जीवन नै उहाँले कलवरी क्रुसमा चढाउनु भयो। त्यस कारण अब कुनै बलिदान चढाइराख्नु पर्दैन। पशु पंक्षी, निर्दोष पशु पंक्षीको रगत अब बगाइराख्नु पर्दैन। त्यस कारण ख्रीष्टको मृत्यु पूर्ण थियो, अन्तिम थियो। अब अरू बाँकी कुनै पनि रगत बगाइराख्नु परेन। तर अहिले मानिसहरूले गरिरहेका छन्, नजानेर नबुझेर त्यो कुरा गरिरहेका छन्। ख्रीष्टको मृत्यु एकैचोटि र सधैँको निम्ति एकैचोटि भयो। यो समाप्त र पुरा भएको काम थियो। वर्षै पछि बलिहरू चढाउनु जरुरी छैन।
जसरी व्यवस्था अन्तर्गत चढाइन्थ्यो, ख्रीष्टले ग्रहणयोग्य र उत्कृष्ट बलि चढाउनुभयो अनि उहाँ बस्नुभयो, किनकि त्यो पुरा भएको काम हो। उहाँले सबै बलिदानको कामलाई एकैचोटि मानिसको पापको निम्ति बलिदानको काम सिद्ध्याएर अहिले उहाँ पिताको दाहिने हातपट्टि बसिराख्नु भएको छ। त्यसले गर्दा ख्रीष्टको मृत्यु पूर्ण र अन्तिम थियो। ख्रीष्टको मृत्यु अनन्त आराधनाको जग बन्यो। ख्रीष्टको मृत्यु अनन्त आराधनाको जग बन्यो। प्रकाश 5 अध्यायको 9 देखि 13 पद पढिदिनुहोस् कसैले। एउटै मात्रै पद छ यसको चाहिँ, यो पद चाहिँ पढिदिउँ। ख्रीष्टको मृत्यु अनन्त आराधनाको जग बन्यो। प्रकाश 5 अध्यायको।
प्रकाश 5 अध्यायको 9 देखि हामी पढ्नेछौँ। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। 10। र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनुभयो भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। 11। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुनेँ। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। 12। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। 13 पद। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुनेँ, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ सदा सर्वदा होस्। आमेन।
आमेन, आमेन। ख्रीष्टको मृत्यु अनन्त आराधनाको जग बन्यो। हामी अहिले जुन आराधना गर्दैछौँ, त्यो आराधना ख्रीष्टको मृत्युमा, मृत्युको जगमा बसालेर हामी आराधना गर्छौँ। उहाँ मर्नु मात्रै भएन, उहाँ जीवित हुनुभएको येशूलाई, परमेश्वरलाई हामी आराधना चढाउँछौँ। उहाँ बोल्न सक्ने परमेश्वर हुनुहुन्छ, हाम्रो आराधना ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ। पुरानो करारमा मानिसले बलिदान दिँदाखेरि त्यो बलिदान जब मानिसले त्यो वेदीमा लिएर चढाउँथे, अनि त्यो बलिदान, त्यो बलि गरेको त्यो बलिदानको थुमा जलेर धुवा भएर परमेश्वरकहाँ पुग्थ्यो। अनि त्यसको स्वाद, त्यसको सुगन्ध लिएर परमेश्वर आनन्दित हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले हामी जब सत्यतामा आराधना गर्छौँ, आत्मा र सत्यतामा, यूहन्नाको पुस्तकले भन्छ, यो आराधना चाहिँ परमेश्वरको सन्मुखमा असल सुगन्धमय धूपको बासना जस्तै भएर पुग्छ। अनि परमेश्वर त्यो आराधनामा प्रसन्न हुनुहुन्छ। अनि त्यो आराधनाको योग्य चाहिँ, महिमा र प्रशंसाको योग्य चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यो आराधना हामी किन गर्छौँ भनेको उहाँको मृत्युको जगमा रहेर हामी गर्छौँ। उहाँप्रति हामी कृतज्ञता जाहेर गर्छौँ, उहाँप्रति हामी धन्यवादी हुन्छौँ। उहाँलाई जति धन्यवाद दिए पनि, कृतज्ञता जाहेर गरे पनि त्यो अपुरो हुन्छ, किनभने उहाँले जुन प्रेम मानिसमाथि खन्याउनुभयो, त्यसको सट्टामा हामीले जति नै वर्णन गरे पनि त्यो सीमित शब्दले, सीमित कुराले त्यो अपुरो नै हुन्छ। तर पनि हाम्रो आराधना चाहिँ हामी उहाँको ख्रीष्ट, उहाँको मृत्युको जगमाथि बसेर हामी उहाँलाई आराधना गर्छौँ। हामी कुनै निर्जीव प्राणीको आराधना गर्दैनौँ, कुनै बनिएको आकृतिलाई हामी आराधना गर्दैनौँ। हामी मृत्युमा जानु भएर मृत्युबाट जयवन्त हुनुहुने येशूको आराधना गर्छौँ। त्यस कारण हाम्रो आराधना कुनै बाहिरी देखावटी या त कुनै निश्चित मान्छेलाई, कुनै व्यक्तिलाई खुसी पार्न हामी गर्दैनौँ। हाम्रो आराधना भनेको परमेश्वरको निम्ति हो। त्यसकारण हामी आराधना गर्दै गर्दा पनि हामीले याद गर्नुपर्छ, धेरै पटक हाम्रो आराधना चाहिँ बाहिरी उसमा मात्रै हुन्छ। वास्तवमा आराधनाको अर्थ चाहिँ आज्ञा पालन हो। आराधना भन्ने शब्द चाहिँ वास्तवमा उत्पत्तिको पुस्तक 22 अध्यायबाट सुरु भएको छ। उत्पत्तिको 22 अध्यायमा त्यहाँनिर अब्राहमले आफ्नो छोरा एउटै मात्रै पुत्र इसाकलाई लगेर बलिदान दिन तयारी भएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि आज्ञाकारिता हो। हो, आराधना गर्दाखेरि हामी ताली बजाउँछौँ, नाच्छौँ, हाम्रो आवाजहरू निकाल्छौँ। त्यो एउटा आराधनाको पार्ट हो, एक्सप्रेसन गर्ने एउटा तरिका हो। तर वास्तवमा आराधना भनेको चाहिँ आज्ञाकारिताको जीवन हो, ओबिडियन्स लाइफ हो। अनि यो आज्ञाकारिता चाहिँ हामी निरन्तर रूपमा अनन्तसम्म नै हाम्रो हुन्छ। ख्रीष्टको मृत्यु अनन्त आराधनाको जग बन्यो। हामीले ख्रीष्टको मृत्यु महत्व र अर्थमा विचार गर्यौँ भने हामी पाउँछौँ, धर्मशास्त्रको गवाहीले अभिभूत गर्दछ। यसले उहाँको मृत्युलाई साँच्चै अद्वितीय, अतुलनीय, असीम र अनन्त महत्वको बनाउँछ। उहाँको आफ्नै मृत्युबारे ख्रीष्टको दृष्टिकोण, येशू ख्रीष्टले आफ्नो मृत्युबारे कस्तो दृष्टिकोण राख्नु भएको थियो? उहाँले आफ्नै मृत्युको तथ्य र तरिकाको भविष्यवाणी गर्नुभएको थियो। प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको विषयमा पहिला नै उहाँले अगमबानी, भविष्यवाणी गर्नुभएको थियो। उहाँ मर्नैको निम्ति म आएको हुँ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। म मारिनै पर्छ भन्ने कुरा उहाँले अगमबानी गरेको कुरा हामी मत्तीको पुस्तकमा हामी पाउँछौँ। अनि लुकाको पुस्तकमा पनि हामी पाउँछौँ त्यो कुराहरू। मत्ती 9 को 15 पद कसैले पढिदिनुहोस्। एउटा एउटा दुईटा पद पढ्छौँ। मत्ती 9 को।
येशूले तिनीहरूलाई भन्नुभयो, जन्तीहरूसँग रहन्छन्, के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्।
धन्यवाद म्यामलाई। येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्, के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट अलगिनेछन्, लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। भनेको मतलब चाहिँ येशू ख्रीष्टले चेलाहरूसँग कुरा गर्दै गर्दा पनि प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको विषयमा उहाँ चाहिँ अलग गर्नकै निम्ति आउनुभएको, उहाँ चाहिँ मर्नकै निम्ति म आएको भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। तर यहाँनिर चेलाहरूले कतिपय अवस्थामा बुझ्न सकेनन्, प्रभु येशू ख्रीष्ट कसको बारेमा भनेको, के भन्न खोजेको हो, के भनिराख्नु भएको हो। कतिपय अवस्थामा चेलाहरू अलमल्ल भए। तर वास्तवमा येशू ख्रीष्ट चाहिँ आफ्नो मृत्युको विषयमा उहाँले पहिला नै भन्दै हुनुहुन्थ्यो, पहिला नै चेलाहरूलाई अवगत गराउँदै हुनुहुन्थ्यो, जानकारी दिँदै हुनुहुन्थ्यो। त्यस्तै अरू पदहरू छ, हामी ती पदहरू अहिले हेरिराख्दैनौँ किन हामीसँग छैन। उहाँले आफ्नै मृत्युको तथ्य र तरिकाको भविष्यवाणी गर्नुभयो। उहाँले भन्नुभयो उहाँको मृत्युको विश्वव्यापी महत्व थियो। यूहन्ना 3:16, यो हामीले सधैँ अघि नै पढिसकेका छौँ। उहाँले पुष्टि गर्नुभयो उहाँको मृत्युले आत्मिक संसारमाथि निश्चित भार पार्नेछ। उहाँले आफ्नो अवतार र क्रूसीकरणलाई एकसाथ जोड्नुभयो। उहाँले आफ्नो अवतार, अवतार भनेको चाहिँ अवतार भन्दा पनि देहधारिता, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो भने यूहन्ना 1:14 ले भन्छ। आफ्नो देहधारिता र क्रूसीकरणको विषयमा उहाँले पहिला नै जोड दिएर चेलाहरूलाई, मानिसलाई सिकाउनु भयो। यूहन्नाको पुस्तक 12 अध्यायको 27 पद, यो पद हामी हेर्नेछौँ। तपाईँहरूमध्ये कसैले पाउनुभयो भने पढिदिनुहोस्। यूहन्ना 12 अध्यायको 27 पद।
अब मेरो प्राण
यूहन्ना 12 को 27।
र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। आमेन।
आमेन। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। प्रभु येशू ख्रीष्ट यहाँनिर व्याकुल बन्नुभएको छ, एकदमै व्याकुल, एकदमै भित्र हृदयमा उहाँ एकदमै व्याकुल बन्नुभएको छ। किन भन्दाखेरि मृत्युको समय अब अगाडि आइसकेको छ, मृत्युमा जानुपर्ने समय आइसकेको छ। प्रभु येशू ख्रीष्टलाई स्पष्ट थाहा थियो, अब म मेरो प्राण दिन म तयारी हुनुपर्छ, समय आइपुगेको छ। प्रभु येशू ख्रीष्ट अति नै त्यहाँनिर व्याकुल बन्नुभएको छ। एक ठाउँमा त येशूले प्रार्थना पनि गर्नुभएको छ, हे पिता, हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्। त्यो कचौरा पिउन त्यति सजिलो थिएन। त्यो दुःखको कचौरा, त्यो पापको प्रायश्चितको कचौरा पिउन, त्यसलाई सामना गर्न त्यति सजिलो थिएन। प्रभु येशू ख्रीष्ट एकदमै विह्वल बन्नुभयो। प्रभु येशू ख्रीष्टलाई स्पष्ट थाहा थियो, त्यो कचौरा उहाँले पिउनकै निम्ति, त्यो मृत्यु वरण गर्नकै निम्ति उहाँ आउनुभएको थियो। त्यस कारण प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युबारे स्पष्टकरण दृष्टिकोण यहाँनिर प्रस्तुत गर्नुभएको कुरा हामी पाउँछौँ। उहाँले घोषणा गर्नुभयो, उहाँको मृत्यु र अरूको निम्ति भोगेको र प्रतिस्थापनको मृत्यु थियो। उहाँले घोषणा गर्नुभयो, उहाँको मृत्यु अरूको निम्ति भोगेको प्रतिस्थापनको मृत्यु थियो। येशूले स्पष्ट बताउनुभयो, घोषणा गर्नुभयो, उहाँको मृत्यु चाहिँ अरू मानिस मर्नुपर्ने त्यसको प्रतिस्थापन, सब्स्टिट्युसन भन्छ अङ्ग्रेजीमा, अरू मानिस मर्नुपर्ने, अरू मर्नुपर्ने ठाउँमा उहाँ मर्नको निम्ति उहाँ तयारी हुनुहुन्थ्यो। उहाँको आफ्नै इच्छा शक्तिले उहाँ मर्नुभयो। उहाँको जीवन लिएको थिएन र दिएको थियो। येशूले आफ्नै इच्छाले उहाँ मर्नुभएको थियो। उहाँको जीवन कसैले लिएको होइन, हत्या गरेको होइन, कसैले मारेको होइन, उहाँले कुनै गल्ती गर्नुभएन। तर उहाँले आफ्नो जीवन स्वतःस्फूर्त उहाँले मानिसको पापको प्रायश्चितको निम्ति दिनुभयो। त्यस कारण येशू ख्रीष्टको आफ्नै मृत्युबारे स्पष्ट दृष्टिकोण बाइबलमा स्पष्ट बताएको छ। कसैले उहाँलाई हत्या गरेको होइन, कसैले उहाँलाई मारेको होइन, तर स्वतःस्फूर्त मानिसको पापको प्रायश्चितको निम्ति आफ्नो प्राण उहाँले दिनुभयो, आहुति दिनुभयो। उहाँको मृत्युले परमेश्वरलाई महिमा होस् भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यो मृत्युले चाहिँ तपाईँको महिमा होस् भनेर प्रभु येशू ख्रीष्टले अन्तिम अवस्थामा प्राण त्याग्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो। तपाईँको महिमा होस्। अघि नै हामीले पढ्यौँ 28 पदमा, हे पिता, तपाईँको नाउँको महिमा होस्। मैले जुन मृत्यु वरण गर्दैछु, जुन पापको प्रायश्चितको निम्ति म मर्दैछु, यो मृत्युबाट मेरो महिमा होइन प्रभु, तपाईँको महिमा भएको होस्। पिताको इच्छा। त्यस कारण येशूले भन्नुभयो, म मेरो इच्छा पुरा गर्न आएको होइन, म पिताले जुन योजना बनाएर जुन इच्छा राख्नुभएको छ ममाथि, त्यो पुरा गर्न आएको हो। पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेर प्रभु येशू ख्रीष्टले यूहन्नाकै पुस्तकमा भन्नुभएको छ। त्यसकारण प्रभु येशू ख्रीष्ट आफ्नै मृत्युबारे उहाँको दृष्टिकोण स्पष्ट थियो। उहाँ मर्नको निम्ति आउनुभएको भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। हरेक मानिसको निम्ति मृत्युको स्वाद चाख्नु। हिब्रूको पुस्तकले भन्छ, ख्रीष्टले हरेक मानिसको निम्ति मृत्युको स्वाद चाख्नुभयो। हरेक मानिसहरूको निम्ति मृत्युको स्वाद येशूले चाख्नुभयो। हरेक मानिसहरूको निम्ति उहाँले मृत्युको स्वाद चाख्नुभयो। उहाँ मर्न आवश्यक परमेश्वर हुनुहुन्थेन। आफ्नो निम्ति मर्नको निम्ति उहाँ आवश्यक थिएन, तर मानिसको पापको निम्ति उहाँले मृत्यु चाख्नुभयो। उहाँ त परमेश्वर हुनुहुन्थ्यो। हस्, अहिले हाम्रो ठ्याक्कै 7 बजेको छ। हामी 5 मिनट जति एकछिन रेस्ट गर्नेछौँ र त्यस पछाडि हामी कन्टिन्युस फेरि अगाडि बढ्नेछौँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
तपाईँले वीरेन्द्र सरको नोट प्रिन्ट गर्नुभयो?
मैले त गरेको छैन सर, कुनै नोटै प्रिन्ट गरेको छैन। यहाँ त हाम्रो गाउँमा त नोट पनि त्यो प्रिन्ट गर्ने ठाउँ पनि छैन। 1000 रुपियाँ भाडा तिरेर जानुपर्छ, बजार पनि निकै टाढा छ, त्यही भएर कुनै नोटै प्रिन्ट गरेको छैन सर मैले त।
दिपसा यता होइन र, काठमाडौँमा होइन र?
होइन, म त गाउँतिर छु नि सर, अहिले त घरतिर छु।
हो र?
हजुर।
ए, कहिले जानुभएको?
म 5-6 महिना भइसक्यो गाउँ आएको।
ए, पहिला त यतै थियो। कुन कुन गाउँ हो हाम्रो?
हाम्रो यो उदयपुर हो।
ए, उदयपुर भनेपछि यो गाईघाटतिर है?
हजुर, गाईघाटबाट अझै हाम्रो त यता धेरै आउनुपर्छ। गाईघाट पुग्नलाई त हाम्रो 1000, 1200 भाडा लाग्छ।
हो र?
हजुर हजुर, निकै टाढा हो गाईघाटबाट नि।
ए।
सदरमुकाम हो गाईघाट।
हजुर हजुर, कि उता होला तपाईँको त्यो हलेसीबाट उता हो?
हजुर हजुर, हलेसी छेउै पर्छ हाम्रो त।
त्यो वीरेन्द्र सरको नोट प्रिन्ट गर्यो भने धेरै पेज जान्छ। मैले त्यसलाई पिडिएफमा गर्न लागिरहेको छु। अब वीरेन्द्र सरको सबै नोट आइसकेपछि म पिडिएफमा पठाउँछु। उहाँको त नोट त धेरै पेज जान्छ नि।
हजुर हजुर, हस्।
हुन्छ सर।
तपाईँहरूकोमा पेजको कसरी लिन्छ हौ गोटाको सर?
यो प्रिन्ट गरेको?
हाम्रोमा
पेजको।
खै, कतिले लिन्छ? यो एक पेजको, पेज भने एउटा पानाको 4 रुपियाँ लिन्छ होला, खै कति लिन्छ थाहै छैन।
मेरो पनि 4 रुपियाँले लिएको थियो।
हाम्रो चाहिँ यहाँ ब्ल्याक एन्ड व्हाइट हो भने 10 रुपियाँ हो।
एक पेजको?
कलरमा हो भने।
एक पेजको?
हजुर हजुर।
ए, अनि
अन्त तपाईँको 60 पेज, 70 पेज हुने त हामीले त नगर्दा पनि हुन्छ नि सर, यहाँ त अन्त 700-800 देखि उकालो परिहाल्छ नि।
तपाईँको त अब यो आइटम, यो आजको विषय झन् चाहिँ कति 107 कति पेज थियो यो?
यो त नगर्दा पनि हुन्छ नि सर, 1000 रुपियाँ नाघ्यो नि सर यो।
ए, हो र?
10 रुपियाँ गोटा परिहाल्छ सर यहाँ त।
ए, अब म त आफ्नै पसलमा गर्ने भएर मलाई थाहै हुँदैन।
हजुर हजुर, कि एउटा प्रिन्टर किन्नुपर्छ हामीले हो, एउटा प्रिन्टर किन्नु पायो भनेदेखि चाहिँ सजिलो हुन्छ। हजुर, एउटा प्रिन्टर पनि तपाईँको सिम्पल खालको किन्यो भने 20,000 रुपियाँ हो, हो। अन्त मोबाइल ब्लुटुथबाट चल्ने हो भने 40,000 पर्छ।
ए, यहाँ त सिम्पल त्यही 13-14 हजार।
ए हजुर, हाम्रो चाहिँ 20,000 जस्तो परिहाल्छ।
मसँग ब्रदर 10-15को एउटा थियो, त्यो चाहिँ मैले 15मा किनेको थिएँ।
आइसी पनि 20,000।
अनि एउटा चाहिँ सामसुङको 2010 त्यो थियो, त्यो चाहिँ मैले 27मा किनेको थिएँ।
यहाँभन्दा अलिक सस्तो पो लाग्यो त्यहाँ पो है सर?
हो त नि, त्यसो त यहाँ त सस्तै भयो, खास त्यहाँ सस्तो हुनुपर्ने है।
हजुर, यहाँ चाहिँ अलिकति खै के भएर महँगो पर्छ। हाम्रो 10 रुपियाँ पेज त भनिहाल्छ नि सर।
ए, यो त पेज 10 रुपियाँ त यहाँ त कलर गरिदिन्छ।
कलर त यहाँ 20 रुपियाँ पर्छ सर।
ए, जस्तै यो फ्रन्ट कलर छ नि, यही 10 रुपियाँ पाउँछ।
हजुर, हाम्रोमा चाहिँ हो, यो एउटा पेजको चाहिँ फ्रन्टको चाहिँ तपाईँको 20 रुपियाँ परिहाल्छ प्रिन्टरबाट चाहिँ। हजुर, बादमा जेरक्स हुनु हो भनेदेखि चाहिँ जेरक्स चाहिँ अब 2 रुपियाँ गोटामा गरिदिन्छ।
हस्, हुन्छ, हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हरेक मानिसको निम्ति उहाँले मृत्यु चाख्नु, मृत्युको स्वाद चाख्नु भन्ने कुरा हामी हेर्दै थियौँ। हिब्रू 2को 9 र 10 पदमा ख्रीष्टले हरेक मानिसको निम्ति मृत्युको स्वाद चाख्नुभयो, होइन? मृत्युको स्वाद उहाँले चाख्नुभयो भन्ने कुरा। त्यो मृत्यु कुन कुन मृत्यु थियो भन्दाखेरि आत्मिक मृत्यु, शारीरिक मृत्यु र अनन्तको मृत्यु। मृत्युलाई हामीले बुझ्दै गर्दाखेरि आत्मिक मृत्यु, जसरी हव्वा र आदमले उत्पत्तिको पुस्तकमा पाप गरे, उनीहरू शरीरमा मरिहालेनन्, तर उनीहरू आत्मामा परमेश्वरबाट टाढा भए।
त्यसलाई भन्छ आत्मिक मृत्यु। त्यसकारण एफिसीको पुस्तकमा भनेको छ, एफिसी 2 अध्यायमा 2 अध्यायको 1 पदमा मानिस आफ्नो पाप र अपराधमा मरेको छ। जति बेला हव्वा र आदमले पाप गरे त्यति बेला नै आत्मिक रूपमा उनीहरू मरे। शारीरिक मृत्यु, शारीरिक मृत्यु त सबैजना मर्नु नै पर्छ। हव्वा र आदमले पाप गर्दाखेरि उनीहरू शरीरमा मरेका थिएनन्, जीवितै थिए। प्रभु येशू ख्रीष्ट शरीरमै मर्नुभयो, शारीरिक मृत्यु नै उहाँले चाख्नुभयो। त्यसै गरेर अनन्तको मृत्यु, अर्को मृत्यु चाहिँ बाइबलले भन्छ अब आउने मृत्यु भनेको चाहिँ अनन्तको मृत्यु। त्यो मृत्युमा चाहिँ कोही पनि उम्किने छैन। त्यो मृत्युमा पर्नु चाहिँ डरलाग्दो कुरा हो भनेर हिब्रूको पुस्तकले बताउँछ। अनन्तको मृत्यु। हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुको उद्देश्य पनि हामी चाहिँ अनन्तको मृत्युमा हाम्रो आत्मा नजाओस् भन्ने हेतुले हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अनन्तको मृत्यु। त्यसकारण प्रभु येशू ख्रीष्टले यो मृत्यु, मानिसले जुन मृत्यु वरण गर्नुपर्ने थियो त्यसको सट्टामा उहाँले मृत्यु चाख्नुभयो। यहाँनिर क्रुसीकरण र प्रायश्चितको बारेमा अलिकति फरक देखाएको छ। तपाईँको नोटमा पनि त्यो छ होला। तपाईँहरू जतिले प्रिन्ट गर्न सक्नुभएको छ प्रिन्ट गरेर राख्नुहोस् र क्लास हुँदा हेर्न सक्नुहुन्छ, अरू बेला पनि पढ्न सक्नुहुन्छ। हुन त यो धेरै लामो छ, यो प्रिन्ट गर्दा एकदम अघि यहाँनिर भाइहरूले सरहरूले कुरा गरिराख्नु भएको थियो, धेरै महँगो छ अहिले प्रिन्ट गर्नलाई। अनि यता काठमाडौँतिर चाहिँ पेजको मेरो विचारमा 4 रुपियाँ लिन्छ कि 5 रुपियाँ लिन्छ। अनि कति ठाउँमा चाहिँ 10 रुपियाँ 15 रुपियाँ आफ्नै इच्छाले लिन्छ, धेरै महँगो छ। विशेष गरी जो जति गाउँघरमा हुनुहुन्छ उहाँलाई एकदमै गाह्रो छ। तैपनि अब सकिन्छ भने प्रिन्ट गरी राखेको राम्रो हुन्छ। अर्को छ उहाँको प्रस्थान। उहाँको प्रस्थान, उहाँको प्रस्थानको अर्थ बाहिर जानु वा प्रस्थान हुन्छ। यो शब्द ख्रीष्टको मृत्युसँग उहाँको आत्मा उहाँको शरीरबाट प्रस्थान गरी परमेश्वर पिताको साथमा हुन जानुहुँदाको सम्बन्धमा प्रयोग भएको छ। यो शब्द ख्रीष्टको मृत्युसँग उहाँको आत्मा उहाँको शरीरबाट प्रस्थान गरी परमेश्वर पिताको साथमा हुन जानुहुँदाको सम्बन्धमा प्रयोग भएको छ। येशूको रूप परिवर्तनको डाँडामा मोशा र एलियाले उहाँको मृत्युबारे अर्थात् उहाँको प्रस्थानबारे येशूले बताए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नु पर्थ्यो। प्रेरित पत्रुसले पनि आफूले चाँडै अनुभव गर्ने भन्ने बुझेको आफ्नै मृत्युबारे बताएका छन्। मृत्युमा मानव शरीर फुकाल्नु पृथ्वीको पवित्र स्थानलाई पर सार्नु थियो। यसरी येशूको मृत्युसँगै उहाँको शारीरिक पुनरुत्थान हुनु पूर्व उहाँले पुनरुत्थानमा पवित्र स्थान फेरि धारण गर्नु पूर्व 3 दिन 3 रात व्यतीत हुनुभयो। उहाँको प्रस्थानको यस अवधिमा के भयो त्यो काफी खोजको विषय भएको छ। धेरै मानिसहरूको विचारमा चाहिँ उहाँको प्रस्थान भन्ने अर्थमा चाहिँ येशू ख्रीष्टको बारेमा बताउँदै गर्दा प्रभु येशू ख्रीष्ट क्रुसमा मर्दै गर्दाखेरि चाहिँ उहाँको आत्मा चाहिँ पिताको हातमा थियो, प्रस्थान गर्नुभयो। किनभने आत्मा त मर्दैन, शरीर मात्रै मृत्युमा जान्छ भन्ने कुराहरू त्यहाँनिर व्याख्या गर्दैछ। अनि त्यो कुरा चाहिँ खोजको विषय हो, अनुसन्धानको विषय हो। त्यसमा यस्तै नै भयो भन्ने कुरा हामी पाउँदैनौँ। तर कतिपय मानिसले चाहिँ त्यो कुराहरू पनि व्याख्या गरेको हामी पाउँछौँ। 3 दिन र 3 रात येशूले स्पष्टसँग भन्नुभयो, उहाँ 3 दिन र 3 रातको अवधिसम्म पृथ्वीको गर्भमा रहनुहुनेछ। यसरी उहाँले अगमवक्ता योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रातसम्म रहँदा उनले गरेको चिन्ह पुरा गर्नुभयो। प्रभु येशू ख्रीष्ट 3 दिन र 3 रात उहाँ चाहिँ पृथ्वीको गर्भमा रहनुहुन्छ भन्ने कुरा योना अगमवक्ताले जुन अगमवाणी गरेको थियो त्यो कुरा पनि पुरा गर्नुभएको हामी पाउँदछौँ। पातालमा उहाँको अवरोहण यस दृष्टिकोणले सिकाउँछ ख्रीष्ट नरकमा अथवा हिब्रू भाषाको सियोल अथवा ग्रिक भाषामा हेडेस ओर्लनुभयो। उहाँको शरीर चिहानमा भएको 3 दिनको अवधिमा कैदमा परेका आत्माहरूलाई प्रचार गर्नुभयो। ती 3 दिनको आरम्भ वा अन्त्यमा उहाँले शैतानबाट मृत्यु र नरकका साँचाहरू खोस्नुभयो। कैदमा परेका सन्तहरूलाई स्वर्गमा लैजानुभयो। यस दृष्टिकोणले भन्छ, ख्रीष्टले स्वर्गलोकबाट अर्थात् पुरानो करार कालीन समयहरूका साथै मृत सन्तहरू कैदमा परेका खण्डहरूबाट तिनीहरूलाई तेस्रो स्वर्गमा सार्नुभयो। यो दृष्टिकोण अपनाउनेहरूले यसलाई एउटा गलत बुझाइमाथि आधार गरेका छन्। त्यसैले निम्न पदहरूको गलत व्याख्या पनि गरेका छन्। प्रभु येशू ख्रीष्ट मरिसक्नु भएपछि उहाँ 3 दिन 3 रात जुन चिहानमा जुन रहनुभयो, यो चिहानमा रहनु हुँदाखेरि चाहिँ पत्रुसको पुस्तकले भन्छ, उहाँ चाहिँ मृतलोकमा गएर, नरकमा गएर मृतलोकमा गएका मानिसहरूलाई सुसमाचार प्रचार गर्न जानुभयो भन्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ। अब त्यो मृतलोकमा गएका मानिसहरू को थिए, कसलाई प्रचार गरे भन्ने कुरा त्यहाँनिर स्पष्ट छैन, तर सुसमाचार प्रचार गरिएको कुरा हामी पाउन सक्छौँ। यति गरिसकेपछि उहाँ स्वर्गमा उहाँको स्वर्गारोहण भएको हामी पाउँछौँ। तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभएको, मृत्युबाट बौरी उठ्नु भएर उहाँ चाहिँ पुनरुत्थान हुनुभएको कुरा हामी पाउँछौँ। स्वर्गमा उहाँको स्वर्गारोहण यस दृष्टिकोणले सिकाउँछ, ख्रीष्ट आफ्नो पिताका माथि जानुभयो र कलवरीका 3 दिन र 3 रातको अवधिमा पितासँग हुनुहुन्थ्यो। उहाँले पश्चातापी चोरलाई आफूसँग स्वर्गलोक अर्थात् तेस्रो स्वर्गमा लैजानुभयो। 3 दिनको अन्त्यमा उहाँको आत्मा पृथ्वीमा फर्क्यो। उहाँले आफ्नो विनाशी शरीरको पुनरुत्थान गर्नुभयो अनि चेलाहरूसँग 40 दिन 40 रात उहाँ प्रधान पुजारीकोमा थिए। अन्तर्विन्तीको सेवा कार्य सुरु गर्न शरीरमा आरोहण गर्नुभयो। यस दृष्टिकोण धर्मशास्त्रका निम्न अंशहरूमाथि आधारित छ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेपछि, बौरी उठ्न भइसकेपछि एउटा प्रमाण के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट चेलाहरूसँग देखा पर्नुभयो। पुनरुत्थान भइसकेपछि येशू ख्रीष्टले लूकाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्ट चेलाहरूसँग देखा पर्नुभएको छ। यतिसम्म कि येशूका चेला थोमाले येशूलाई त्यहाँ अविश्वास गरेको छ। जबसम्म म चाहिँ तपाईँको त्यो घाउमा कोखामा हात राख्दिनँ तबसम्म म तपाईँ नै हो भन्ने कुरा विश्वास गर्दिनँ भनेर थोमाले त्यति समय येशूलाई भनेका छन्। अनि थोमाले येशूको कोखामा घाउ भएको ठाउँमा त्यहाँनिर आफ्नो औँला राखेर अनि त्यहाँनिर कन्फेसन, त्यहाँनिर चाहिँ उसले स्वीकार गरेको हामी पाउँछौँ। त्यति मात्र होइन, लुकाको पुस्तकमा, कोरिन्थीको पुस्तकमा हामी भन्यो भने येशू ख्रीष्ट चाहिँ एकैपटक धेरै मानिसहरू कहाँ देखा पर्नुभएको छ त्यहाँ। यो चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। पुरानो करारका सन्तहरू मृत्यु पश्चात स्वर्गमा भए, न कि नरक वा पातालको धार्मिक खण्डमा। कैदलाई बन्दी बनाए ख्रीष्टले लानुभएको कुरालाई अर्थ्याउँदा भनिएको छ, यसले पाप, बिमारी, मृत्युलाई चित्रण गर्छ। उहाँको आरोहण र अवरोहण तेस्रो दृष्टिकोण अघिल्ला दुईवटा दृष्टिकोण बीचको दृष्टिकोण हो। यसले सिकाउँछ कि ख्रीष्ट आकाशमा वा स्वर्गलोकमा जानुभयो। कलवरीको 3 दिन र 3 रातसम्म पिताको साथमा रहनुभयो। ख्रीष्टले यस अवधिमा कैदमा परेकालाई प्रचार गर्नुभएको शिक्षालाई यसले अस्वीकार गर्दछ। पुरानो करारका धर्मीहरूको आत्मा पातालको विभाजित खण्डमा थिए। 3 दिनको अवधिमा आरम्भ अन्त्यमा ख्रीष्टबाट छुटकारा दिएर तेस्रो आकाश जो स्वर्गलोक हो यहाँ लगिएका थिए अनि ख्रीष्टका चिहानमा ओर्लनु भएर उहाँको शारीरिक पुनरुत्थान भयो। यो सबै उहाँको स्वर्गारोहण र उहाँको अवरोह सम्बन्धी केही सिद्धान्तहरू मात्र हुन्। त्यसकारण यसलाई हामीले त्यति गहिरो रूपमा हामीले हेर्नु पर्दैन। येशूले पश्चातापी चोरलाई प्रतिज्ञा गर्नुभयो, त्यो त्यसै दिन उहाँसित स्वर्गलोकमा हुनेछौ। स्वर्गलोकलाई उचाली लगिनु भएको तेस्रो आकाशमा हुनुहुन्छ भनिएको हो। स्वर्गलोकमा अनन्त जीवनको रुख छ। प्रकाशको पुस्तक 2:7 पद, 22:2 पद। आफ्नो मृत्युमा येशूले आफ्नो आत्मा परमेश्वर पितालाई सुम्पनुभयो।
मृत्यु हुँदाखेरि अथवा बौरी उठ्नु भइसकेपछि येशू ख्रीष्टको आत्मा कहाँ गयो या त कसरी वापस आयो भन्ने कुराहरू यहाँनिर धेरै कुराहरू हामी हेरिरहेका छौँ। आफ्नो मृत्यु पूर्व येशूले चेलाहरूसँग स्पष्ट रूपमा भन्नुभयो, पिता कहाँ गइरहनु भएको थियो, न कि पातालमा। यी प्रसङ्गहरूले स्पष्ट देखाउँछ येशू पिताको साथमा हुनु जानुभयो। धर्मशास्त्रले यसो पनि भन्छ, ख्रीष्ट तलतिर वा पृथ्वीको तल्लो भागमा जानुभयो अनि कैदलाई बन्दी बनाएर लानुभयो। प्राचीन समयहरूमा लडाईँबाट फर्कँदा विजेता राजाको आफ्ना कैदीहरूलाई सहरमा विजय जुलुसमा हिँडाएर ल्याउँथे। अनि लडाईँमा लुटेर ल्याएका मालहरू सडकका पेटीहरूमा विजय जुलुस हेर्न बसेका नागरिकहरूतिर उपहारको रूपमा फ्याँक्थे। त्यसै गरी ख्रीष्टले क्रुसको उल्लासमय विजय पश्चात कैदलाई बन्दी बनाएर लानुभयो, मानिसहरूलाई वरदान दिनुभयो, कैदीहरूलाई बन्दी बनाएर लानुभयो। निम्न कुरामा दुई पक्षहरू देखिन्छन्। ख्रीष्टले शैतानलाई जित्नुभयो र प्रधानताहरू र शक्तिहरूलाई नष्ट गर्नुभयो। उहाँको स्वर्गारोहणले, उहाँको मृत्युपछिको पुनरुत्थानले शैतानमाथि उहाँले विजय गर्नुभयो। शैतानको शक्तिमाथि उहाँले विजय गर्नुभयो। मृत्युमाथि उहाँ जयवन्त हुनुभयो। उहाँले आफ्नो पाप, बिरामी, रोग, श्रापहरू, भूतहरू, मृत्युलाई जित्नुभयो। यी सबैले मानिसलाई बन्दी बनाउँछन्। यसरी ख्रीष्टले यो कैदलाई बन्दी बनाएर लानुभयो। ख्रीष्टको स्वर्गारोहण, ख्रीष्टको पुनरुत्थानबाट नै प्रभु येशू ख्रीष्टले यी सबै अहिलेको रोग, ब्याध, सबै प्रकारका कुराहरूलाई बन्दी बनाएर उहाँले लानुभयो। अनि लुकाको पुस्तकले भनेको छ, उहाँले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। हाम्रा सबै रोगहरू, बिमारहरू, श्रापहरू उहाँले लिएर जानुभयो। ख्रीष्टले धेरै बन्दीहरूलाई स्वर्गमा लानुभयो। धेरै अनुवादहरू यस्ता छन्। उहाँ उच्चमा उचालिनुभयो। उहाँले धेरै कैदलाई बन्दी बनाएर लानुभयो। उहाँ धेरै बन्दीहरूलाई लानुभयो। उहाँले कैदलाई बन्दी बनाएर लानुभयो। उहाँले पराजित शत्रुलाई लानुभयो। पुरानो करारले हामीलाई भन्छ, सन्तहरू मरेर आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। पुरानो करारका सन्तहरूले बुझे, पातालबाट बिदा भएका आत्माहरूको ठाउँबाट तिनीहरूको उद्धार हुनेछ। येशूले यो पनि भन्नुभयो, उहाँको प्राण चिहानमा छोडिने छैन। उहाँको प्राण चिहानमा छोडिने छैन। उहाँ चिहानमा बस्नका निम्ति सधैँ आउनुभएको थिएन। स्पष्ट छ, क्रुसमा पुरा भएको कामको कारण सबै सिद्ध पारेको धार्मिक मानिसहरूका आत्मा स्वर्गीय सिंहासनमा, स्वर्गीय यरूशलेममा छन्। यी भनाइहरूले भनाइको सम्बन्धमा पहिलो सामुएलको पुस्तक 28 मा पनि हामी पाउँछौँ, किनकि परमेश्वरले परिचित आत्मा भएकी एउटा स्त्रीलाई राजा साउलमाथि न्याय गर्न खोज्नमा मध्यस्थ गर्नुभयो। निष्कर्षमा आफ्नो मृत्युमा येशू आत्मामा पिताकहाँ उक्ली जानुभयो र उहाँको शरीर चिहानमा हुँदा 3 दिन 3 रातसम्म पिताको साथमा हुनुहुन्थ्यो। पश्चातापी चोरको आत्माको साथसाथै विश्वासमा मरेका र पातालमा प्रतीक्षा गरिरहेका पुरानो करारका सन्तहरूको आत्मा पनि पिताको साथमा हुन स्वर्गमा लगिएका थिए। प्रभु येशू ख्रीष्टले के बन्दी बनाएर लानुभयो भन्दाखेरि उहाँले चाहिँ यो सबै अहिले व्याख्या विश्लेषण हामी हेर्दै गर्दा उहाँको मृत्युमा चिहानमा हुँदै गर्दा पनि उहाँ त्यो बन्दीमा भएका सन्तहरूको आत्मालाई सुसमाचार प्रचार गर्न जानुभयो भन्ने कुरा कतिको भनाइ छ। अनि उहाँ स्वर्गारोहण हुनुहुँदाखेरि त्यो बन्दी अवस्थामा भएका आत्मालाई उहाँले लिएर जानुभयो भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। यो धेरै कैदीहरूसँग स्वर्गीय यरूशलेमको ढोकाहरूमा महिमाको राज्यको प्रवेश, विजय प्रवेश थियो। 3 दिन र रातको अन्त्यमा येशू पवित्र आत्माको शक्तिबाट पृथ्वीमा फर्कनुभयो र आफ्नो अविनाशी शरीरमा पस्नुभयो। यस घटनादेखि हामी प्रभु येशूलाई पुनरुत्थित गौरवमय शरीरमा आफ्ना चेलाहरूका उहाँ देखा पर्नुभयो। यसरी उहाँको शरीर चिहानमा रहेको 3 दिन र 3 रातले मृत्यु र पुनरुत्थान बीचको उहाँको प्रस्थानको अवधिलाई समेट्दछ। समयको यस अवधिमा के भयो सो सम्बन्धी अन्तर्दृष्टि हामीलाई दिन्छ। हस्, हुन्छ, आजको क्लासलाई हामी यतिकै राख्नेछौँ। आज हामीले प्रायश्चितबारे धेरै गहिरो अध्ययन गऱ्यौँ। उहाँको प्रायश्चितको काम उहाँले कसरी कलवरी क्रुसमा पुरा गर्नुभयो, भन्ने कुराहरू अगमवक्ताको दृष्टिकोणमा, व्यवस्थाको पुस्तकको दृष्टिकोणमा, प्रभु येशू ख्रीष्टको आफ्नै दृष्टिकोणमा र मानिसहरूले उहाँको मृत्युको प्रायश्चितको कामलाई कसरी गलत सिद्धान्तहरू पनि बनाए, झुटो पनि तुल्याउन खोजे, तर पनि त्यो झुटो साबित भएन। त्यो चाहिँ वास्तवमा बाइबलमा आधारित थियो भन्ने कुराहरू आज हामीले छलफल गरेका छौँ। त्यसपछि उहाँ चिहानमा हुनुहुँदाखेरि उहाँ चाहिँ कैदमा परेका आत्मालाई, सन्तहरूको आत्मालाई सुसमाचार प्रचार गर्न जानुभएको कुराहरू पनि हामी पाउँछौँ। अब ती को आत्माहरू थिए, कसलाई सुसमाचार प्रचार गर्नुभयो भन्ने कुरा अझै गहिरो अध्ययन गर्ने कुरा, विश्लेषण गर्ने कुरा हो। तर पनि पहिलो पत्रुसको पुस्तकमा त्यही कुरा हामी पाउँछौँ। कतिपय विद्वानले भन्छन् त्यो आत्माहरू भनेको चाहिँ हवा र आदमको पालामा मरेका मानिसको आत्मा, नुहाको पालाको, नुहाको परिवारको आत्मा पो हो कि भन्ने कुरा पनि व्याख्या गर्छन्। तर जे जस्तो भए पनि प्रभु येशू ख्रीष्ट मृत्युमा जानुभयो, 3 दिन 3 रात उहाँ चिहानमा जानुभयो, तेस्रो दिनमा उहाँ पौडी उठ्नुभयो। यो कुरा योना अगमवक्ताले पनि उहाँको मृत्यु सम्बन्धी उहाँ 3 दिन 3 रातसम्म पृथ्वीको गर्भमा रहनुहुनेछ र बौरी उठ्नुहुनेछ भन्ने कुरा योना अगमवक्ताले पनि अगमवाणीको कुरा गरेको हामी पाउँछौँ। आउने समयमा हामी उहाँको पुनरुत्थानको विषयमा अझ हामी गहिरो अध्ययन गर्नेछौँ। उहाँको पुनरुत्थान हुन किन आवश्यक थियो, उहाँको पुनरुत्थानको प्रमाण के हो भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। हस्, मेरो विचारमा आजलाई हामी यतिकै राख्नेछौँ। यहाँहरू सबैलाई धेरै धन्यवाद। केही छ भने सोध्नु होला अन्तिममा, हाम्रो समय भइसकेको छ। छैन भने चाहिँ हामी प्रार्थना गरी बिदा हुनेछौँ। मेरो विचारमा यो एकदमै लामो छ, धेरै लामो कडा गहिरो कुरा हो यो। हामीले विशेष विशेष टपिकलाई छुने कोसिस गर्नेछौँ। अहिले चाहिँ मैले निरन्तर कन्टिन्युसली नै पढाइरहेको छु, तर आउने दिनमा सायद विशेष विशेष टपिकलाई मात्रै छुँदै अनि छलफल गर्दै जाँदाखेरि हाम्रो त्यो असल हुन्छ कि जस्तो पनि लागिरहेछ। हेरौँ कसरी हुन्छ। हामीले कोर्स पुरा गर्नुपर्छ। कोर्स पुरा गर्नु मात्रै ठुलो कुरा होइन, अनि हामीले बुझ्नुपर्ने आवश्यक, बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। कोर्स त सरस्वती पढ्दै पढेर सिद्ध्याउँदा सिद्धिन्छ, तर सबैभन्दा ठुलो कुरा चाहिँ बुझ्नु एकदमै महत्त्वपूर्ण छ। हस्, केही छ भने भन्नुहोला, छैन भने हामी अहिलेलाई प्रार्थना गरेर बिदा हुनेछौँ। हाम्रो एन्ड्रो लुकास भाइ सिक्किमबाट हुनुहुन्छ। हाम्रो भाइ लुकास, लुकास हो कि लिकास, लिकास राई भाइ, एन्ड्रु भाइलाई म अनुरोध गर्छु प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, धन्यवाद सर है, मलाई प्रार्थनाको मौका दिनुभयो। आउनुहोस् हामी प्रेयर गरौँ। धन्यवाद छ स्वर्गमा विराजमान हुनुहुने अति उच्च परम धन्य परमेश्वर प्रभु, तपाईँको एक्लो पुत्र नासरत येशू अनि पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँको समक्षमा प्रभु हामी आइराखेका छौँ। अनि प्रभु यो बिहानी सुन्दर दिन प्रभु तपाईँले हामीलाई एउटा नवीन दिन दिनुभयो, तपाईँलाई धन्यवाद तपाईँको नवीन अनुग्रहको निम्ति, जहाँ प्रभु आज हामीले साँच्चै पिता प्रभु तपाईँको आज साँच्चै प्रभु पाप सिद्धान्त धेरैवटा कुराहरू आज हामीले बुझ्न पाएका छौँ। कसरी प्रभु तपाईँ हाम्रो निम्ति हाम्रो पापको खातिर कलवरी क्रुसमा मर्नुभयो र प्रभु तपाईँको त्यो स्वेच्छा प्रभु बलिदानको निम्ति प्रभु हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। र तपाईँको बलिदान बिना चाहिँ प्रभु आज हाम्रो पापको प्रभु आज प्रायश्चित हुने थिएन र प्रभु हाम्रो प्रायश्चितको निम्ति प्रभु तपाईँ स्वयं मरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अनि पिता यो विषय हामी धेरै गहन अध्ययन गरिराखेका छौँ, यसमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। विशेष गरेर प्रभु तपाईँको आफ्ना छोरा हाम्रो शिक्षकसँग प्रभु तपाईँ रहनुहोस् र उहाँलाई प्रभु तपाईँले अनुग्रह गर्नु, अझै धेरै ज्ञान बुद्धि अनि समशक्तिको खाँचो पर्छ, पवित्र आत्मा गुहार गर्नुहोस् पिता। धन्यवाद। हामी जतिजना सिकिराखेका छौँ हामी सबैसँग तपाईँ रहनुहोस् र हामीले सिकेको कुराहरूलाई मन मस्तिष्क हृदयमा लिएर प्रभु आज यसलाई व्यावहारिक जीवनमा प्रभु कार्यान्वयन गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद पिता प्रभु। अब उसो हामी यहाँबाट छुट्दैछौँ, हामीलाई सबै कुरामा तपाईँले सहायता गर्नुहोस् र फेरि पनि प्रभु आज हामी आइतबार बिहानी प्रभु आज यसरी नै भेला भएर प्रभु तपाईँको वचन विषय गहन अध्ययन गर्न पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। र पिता तपाईँलाई हामी धन्यवाद दिँदै प्रभु जति हाम्रो भुल त्रुटिहरूलाई तपाईँको अगाडि मानिलिँदै पिता आशिष चाहन्छौँ। जीवित येशूको चाहिँ पवित्र नाउँकोबाट नै पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
जय मसीह सबै।
हस्, thank you, धेरै धन्यवाद। जय मसीह सबैलाई। सबैको दिन शुभ रहोस्, आशिषमय रहोस्। सबैलाई जय मसीह, जय मसीह सबैलाई।